सरकारी वकिलको कार्यालय बबर महलमा केही व्यक्तिहरू विरुद्ध किटानी जाहेरी दिनका लागि उहाँ सरकारी वकिलको कार्यालय बबर
फेरि शालिग्रामको वाइफले लिएर आएर गर्दाखेरि चाहिँ उहाँले उजुरी दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन,
हो, सम्झनाजीको
तपाईँहरूको चाहिँ के कारणले गर्नु भएन?
त्यही पुगेन भनेर भन्नुभयो क्या।
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसित क्षेत्राधिकार छैन, चितवन प्रहरीले अनुसन्धान गरिरहेछ। त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो।
त्यसैले उतै
त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला प्रहरी जिल्ला सरकारी कार्यालय किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
प्रहरीले सार्वजनिक गर्नुभन्दा अगाडि नै सञ्चार माध्यममा आए। त्यो कसरी आयो? एक सबभन्दा पहिला प्रहरी प्रवेश गरेको थियो, कतै उनले चाहिँ कसैलाई मेसेज गरेर विभिन्न माध्यमबाट चाहिँ त्यो भिडियोहरू पठाएर उसले आत्महत्या गरे कि भन्ने आशंका गर्ने हो भने टेक्निकल्ली यी सबै कुराको डिटेल त्यो फोनभित्र चाहिँ सुरक्षित रहन्छ। आजको दिनमा त्यो सम्भव छैन, त्यो लुकाउन सम्भव छैन।
के छ सर? के छ जारी दर्ता हो, जारी दरखास्त दर्ता
उहाँले अघि बोल्नु भएको सुन्नु भएन भने एकचोटि फेरि उहाँले भनिदिनुहुन्छ। होइन, उहाँले भन्नुहुन्छ कि कानुनी भाषा हो नि त।
उहाँलाई कानुनी कुरा थाहा हुँदैन होइन, त्यही भएर मैले भनेको तपाईँलाई मैले फेरि पनि क्लियर गरेँ। हामीले जुन जारी दरखास्त लिएर आएको थियौँ, महानगरीय प्रहरी परिसर कार्यालय काठमाडौँले उक्त जारी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्रा कार्यालयबाट यहीँलाई समाधान गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत्कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो, मैले यति नै हो कुरो, यति हो। अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो। अहिले है
दर्ता चाहिँ उहाँ फेरि शालिग्रामको वाइफले लिएर आएर गर्दाखेरि चाहिँ उहाँले उजुरी दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन,
हो, सम्झनाजीको
तपाईँहरूको चाहिँ के कारणले गर्नु भएन?
त्यही पुगेन भनेर भन्नुभयो क्या।
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसित क्षेत्राधिकार छैन, चितवन प्रहरीले अनुसन्धान गरिरहेछ। त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो।
त्यसैले उतै
त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला प्रहरी जिल्ला सरकारी कार्यालय किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन।
लिनुभयो।
त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
अब हामी गइहाल्छौँ, फेरि हामीसँग टाइम हुँदैन, फेरि बन्द होला
विरुद्ध चाहिँ तपाईँहरूले किटानी जाहेरी गर्दै हुनुहुन्छ?
हामीले 3 जना विरुद्धमा तयारी गर्दैछौँ।
क्या।
तपाईँलाई मैले
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट उ गर्छौँ।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ। यही व्यवस्था छ, कानुनी व्यवस्था छ कि सर। यो प्रहरी तत्निकायले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ, त्यो बमोजिम हामी दर्ता गर्छौँ। पर कानुनी व्यवस्था चाहिँ हामीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा दर्ता गर्ने, त्यो विरुद्धमा जारी दरखास्त उजुरी के दर्ता नगरिदिएको विरुद्धमा उजुरी जान मिल्छ। हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ जाँदैछौँ, त्यहाँ दर्ता गर्छौँ है सर। Thank you. म निकिता पौडेल हाम्रो म्यामको कानुन व्यवसाय हो, म अधिवक्ता राजेन्द्र सेडाई। हस् हस्।
आउनु भएको छ। बबर महलमा सरकारी वकिलको कार्यालय बबर महलमा केही व्यक्तिहरू विरुद्ध किटानी जाहेरी दिनका लागि उहाँ सरकारी वकिलको कार्यालय बबर अब।
हजुर बाहिर बस्नुहोस् है त अहिले।
सम्बन्ध नआउनु
आउँदैन तिनीहरू खालि।
सुरु भएको छैन।
दिदी अलिकति जानकारी गराइदिनु सक्नुहुन्छ? अझै केही भएको छैन, प्रक्रियामै हुनुहुन्छ है? ल ठिक छ।
छानबिन गर्ने अर्कै निकाय पनि हुनसक्छ। उहाँहरूसँग हामीले छलफल गऱ्यौँ, उहाँहरूले यसलाई विस्तृत अध्ययन त्यो निकायमा हामी पठाइदिन्छौँ भनेर उहाँले जवाब दिनुभयो। हामी सन्तुष्ट भएर आयौँ होइन, सरकार कार्यालयबाट। अब अर्को कुरा चाहिँ हाम्रो के छ भने हाम्रो निरन्तर हाम्रो डाउट के हो भन्दाखेरि होटलभित्र मृतक भेटाउने पहिलो निकाय भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीले नियन्त्रणमा लिएका सरसामग्रीहरू त्यो सुरक्षित हुनुपर्ने थियो, तर ती सरसामग्रीहरू प्रहरीले सार्वजनिक गर्नुभन्दा अगाडि नै सञ्चार माध्यममा आए। त्यो कसरी आयो? एक, सबभन्दा पहिला प्रहरी प्रवेश गरेको थियो, कतै उनले चाहिँ कसैलाई मेसेज गरेर विभिन्न माध्यमबाट चाहिँ त्यो भिडियोहरू पठाएर उसले आत्महत्या गरे कि भन्ने आशंका गर्ने हो भने टेक्निकल्ली ती सबै कुराको डिटेल त्यो फोनभित्र चाहिँ सुरक्षित रहन्छ। आजको दिनमा त्यो सम्भव छैन, त्यो लुकाउन सम्भव छैन। अर्को निकै लामो फुटेज उसले खिचेको भनिएको छ, प्राविधिक टोलीले हामीलाई त्यो किसिमको विवरण दिएको छ। तर अहिले जुन सार्वजनिक भएको भिजुअल मात्र 12-13 मिनटको भिजुअल आएको छ होइन, त्यो के हो? कि हामीले त्यो पाटोमा हामीले अनुसन्धान गर्नुपर्छ कि पर्दैन होइन? एउटा सुरक्षित भएको डकुमेन्ट चाहिँ बाहिर यसरी चाहिँ होइन तेस्रो पक्ष कहाँ चाहिँ पुर्याउन मिल्छ कि मिल्दैन? कहाँ गयो त त्यो गोपनीयता होइन? अनुसन्धानको गोपनीयतालाई यसले प्रभाव पार्छ कि पार्दैन होइन भन्ने खालका कुराहरूलाई ओझेलमा पारेर मात्र आत्महत्यालाई दुरुस्तान गरियो भन्ने लाइनमा जुन मुद्दा र फाइल जुन उठान गरिएको छ, र मैले भने मोबाइल भन्ने शब्द त्यहाँ मुचुल्का हुँदाखेरि पछि थपिएको छ। यसको अर्थ के बुझ्न सकिएला भने केही समयको लागि त्यो मोबाइल गायब भयो कि भन्ने एउटा हाम्रो आशंका हो। र यसले हामीले दिएको निवेदन भोलि कार्यान्वयन भएर अनुसन्धान हुँदै गएमा थप नयाँ रहस्य उद्घाटन हुन्छ जस्तो हामीलाई लाग्छ। हस्
जस्तै तिनजनाको नाममा किटानी जाहेर गर्नुभयो, कुन को हुनुहुन्छ?
हजुर, होइन, अब चितवन एसपी दानबहादुर मल्लजीको नाममा गयो, किनभने सम्बन्धित निकाय उहाँ हुनुभयो। उहाँले भन्नुहोला मैले केन्द्रीय प्रयोगशालामा पठाएको थिएँ, प्रहरी प्रधान कार्यालयमा पठाएको थिएँ होइन, त्यही अनुसारले चाहिँ भोलि सर्दै जाला। तर हामीले काहीँ न काहीँ त टेक्ने ठाउँ त हामीलाई चाहियो होइन। प्रहरी प्रमुखको नाताले उहाँको नाम किटान गर्नुपर्ने हामीलाई बाध्यता हो। त्यसपछि हामीले अहिलेका कार्यवाहक अध्यक्ष, प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ उहाँलाई किटानी गऱ्यौँ। व्यक्तिगत रूपमा पनि रविसँग उहाँको निकै मनमुटाव भएको मैले देखेँ होइन। अब ती कुराहरू कानुनी रूपमा भ्यालिड हुन्छन् कि हुँदैनन् थाहा छैन, तर उहाँको संलग्नता चासो यो केसमा देखियो। उहाँकै निकट सम्पर्कमा रहेको नेपाल आज अनलाइनले यसलाई सार्वजनिक गर्यो होइन, उहाँको चाहिँ पत्रिकाले पनि यसलाई सार्वजनिक गर्यो। यहाँ हजारौँ लाखौँ मिडियाहरूमा ती विवरणहरू आएनन्, मात्र ती मिडियाहरू मात्र किन प्रिभिलेज भए? र यसले केही नयाँ यो अनुसन्धानमा थप बल पुग्छ कि, स्पष्ट कुरा जनताको माझमा लैजानलाई सहयोग पुग्छ कि, त्यो मनसायले हामीले सघाउने अनुसन्धानलाई नै थप बल पुर्याउने अभिप्रायले नै यो दिएका हौँ। कोहीसँग व्यक्तिगत रिसिलीको कारणले हामी यहाँ आएका होइनौँ।
अलिकति उता।
भएन, जारी दर्ता भएन।
सर के कारण भएन?
क्षेत्राधिकारको अभाव र अनुसन्धानको विषय हामी दर्ता गर्न मान्दैनौँ भन्नुभएको हिसाबले त्यो कारणले दर्ता भएन। अब दर्ता नभएको विरुद्धमा हामी जिल्ला सरकारी कार्यालय काठमाडौँ मार्फत दर्ता गरौँ, प्रहरी कानुन व्यवस्था।
जस्तो फेरि चितवन जानु त पर्छ।
होइन, यहीँ काठमाडौँ जिल्ला सरकारी कार्यालयमा उहाँहरूले नगर्ने उप हामी माथि जाने, आजै दर्ता गर्न जाने है।
अनि आजै दर्ता
हस्, जिल्ला सरकारी कार्यालय बहरमा जान चाहन्छु।
म्याम, अब कहाँ जाने हो तपाईँले?
अभावको कारणले गर्दा।